नेकपा केन्द्रीय पार्टी स्कुल विभागले आयोजना गरेको दुई देशका सत्तारूढ कम्युनिस्ट पार्टी बीचको छलफल कार्यक्रम अन्तत सकिएको छ। दुई पार्टी बीच पार्टीगत सहयोग आदान प्रदान गर्ने सम्झौतामा द्विपक्षीय समझदारी समेत भएको छ। प्रधानमन्त्री केपी शर्मा ओली र नेकपा अध्यक्ष पुष्पकमल दाहालको उपस्थितिमा नेपाल भ्रमणमा रहेका सीपीसी विदेश विभाग प्रमुख सङ ताओ र नेकपा विदेश विभाग प्रमुख माधव नेपाल बीच समझदारी पत्रमा हस्ताक्षर गरिएको छ। यो भ्रमणको पहिलो उपलब्धि हो। विश्वभर कम्युनिस्ट विचारधारा हराउँदै जाँदा पनि कम्युनिस्ट विचारबाट नै मुलुकलाई विकसित बनाउन सफल चिनियाँ कम्युनिस्ट पार्टीको उपस्थिति र उनीहरूको अनुभव सुन्न र सिक्न पाउनु नेकपाको लागि अर्को उपलब्धिको रूपमा पनि हेरिएको छ। दुई दिने अन्तर्क्रिया कार्यक्रम सकिए पनि चिनियाँ पक्षले नेकपालाई चार महत्त्वपूर्ण ज्ञान मात्र दिएको छैन, सरकार सञ्चालनको लागि केही सुझाव समेत दिएको छ। चिनियाँ कम्युनिस्ट पार्टीको नेकपालाई सुझाव। नेपालको कम्युनिस्ट पार्टीको बहुदलीय जनवाद र 21औं शताब्दीको सिद्धान्तले चीनसँगको सहकार्य गराउन सहज वातावरण निर्माण गरेकाले मार्क्सवादको विकासको लक्ष्य निर्माण गर्नुपर्ने। उत्पादक शक्तिको विकासका कारण पुँजीवाद भन्दा समाजवाद माथि भएकाले विकासोन्मुख मुलुकको आधुनिकीकरण र आर्थिक उन्नतिमा जोड दिनुपर्ने। जनतालाई सेवा दिनु कम्युनिस्ट पार्टीको उद्देश्य भएकाले नेकपा र नेकपाको सरकारले जनताको जीवनस्तर उकास्नेतर्फ ध्यान दिनुपर्ने। कम्युनिस्टहरूले अरूको हित मात्रै नभएर आफूलाई शुद्धिकरण गर्ने, आफ्नो क्षमता बढाउने र राजनीतिक संस्कार विकासमा जोड दिनुपर्ने। यी बाहेक चिनिया नेताले सरकार सञ्चालन गर्दा विकासको मोडालिटीका साथै आर्थिक साझेदारीका विषयमा समेत ध्यान दिन सुझाएका छन्। साथै जनताको जनवादलाई सिरोपर गर्दै समाजवादको स्पष्ट चित्र निर्माण गर्न आजको नेपाल कम्युनिस्ट पार्टीका लागि महत्त्वपूर्ण रहेको समेत उनीहरूले अर्थ्याएका छन्।